श्याम प्रसाद खतिवडाजीलाई विशेष धन्यवाद दिँदै मेरो छोटो मन्तव्य अगाडि बढाउन जाँदैछु। र आज तपाईँहरूमा यसरी अगाडि आएर उभिएर आफ्नो मन्तव्य दिन पाउँदा मलाई खुसीको सीमा नाघेको अनुभव भइरहेको छ। र म थोरै तपाईँहरूमा मेरो परिचयसहित म राख्न चाहँदैछु। म चाहिँ जन्मस्थल गोर्खा पालुङटार 2 र हाल बसोबास काठमाडौँ सीतापाइला र मेरो अध्ययनको विषय ज्येष्ठ नागरिक सम्बन्धी हो। र मैले 1.5 वर्ष पहिला विद्यावारिधि पुरा गरेको छु। र विद्यावारिधि गर्दा ज्येष्ठ नागरिककै विषय किन रोज्नुभयो भनेर मलाई धेरैले प्रश्न गर्दछन्। र ज्येष्ठ नागरिक भनेका हाम्रा समाजका आधार र लामो जीवन भोगाइबाट खारिएको ज्ञानबाट बहुमूल्य अन्तर्दृष्टि प्राप्त गर्नुभएका हाम्रा आदरणीय अग्रजले दिने ज्ञान हामीलाई कुनै पनि सङ्घ संस्थाले दिन सक्दैन। र उहाँहरूले दिने यस्तो ज्ञानलाई हाम्रो समाजमा हस्तान्तरण गर्नु अत्यन्त आवश्यक छ। त्यसैले आजको यस कार्यक्रममा चार पुस्ता राखेर उहाँहरूको बहुमूल्य ज्ञानलाई समाजमा हस्तान्तरण गरेको मलाई प्रष्ट अनुभव भयो। यसले पनि म अत्यन्त खुसी छु। र हाम्रा अग्रजहरू हाम्रा समाजका मार्ग हुन्, तर हाम्रो समाजमा ज्येष्ठ नागरिकलाई ओझेलमा पारिएको छ। अब वृद्ध भए यिनीहरूले केही गर्न सक्दैनन्, त्यो होइन। वृद्ध हुँदैमा व्यक्तिको कार्यशैली, आफ्नो ज्ञान, विवेक चाहिँ बुढो हुने होइन, केही ढिलो हुने हो। विभिन्न अध्ययन अनुसन्धानले पनि प्रष्ट पारिसकेको छ। वृद्ध हुँदैमा आफ्नो कार्य गर्ने शारीरिक क्षमता कमी भए पनि मानसिक क्षमताले काम गर्छ। र अझ सार्वजनिक स्थलमै भन्ने गरिन्छ, यी बुढाखाडा अब आराम गर, त्यो होइन, समाजको मार्गदर्शक हो। यसैमा म एउटा उदाहरण जोड्न चाहन्छु। हामीले कुनै पनि बाटो पार गर्दा थोरै बाटो पार गरेका छौँ भने थोरै नै कुरा जानेका हुन्छौँ, तर विशेष कुरा पनि जानेका हुन्छौँ। र ज्येष्ठ नागरिकले लामो बाटो पार गरेका हुन्छ।